गुनासो अनि चासो, गुनासो अनि चासोको विषय यहाँ स्थानीय सम्पूर्ण जनता अनि सचेत नागरिकलाई यो विशेष दिनमा पनि आज यो शिवसतासी नगरपालिका वार्ड नम्बर 1 को वार्ड कार्यालयमा यति बेला म उपस्थित भएको छु। आज विशेष गरी जनताहरूको गुनासो विषय राख्ने आज यो सुनौलो अवसरको दिन आज यहाँ लगभग अब यो कार्यक्रम सुरु हुन गइरहेको छ र यत्रो यहाँका वार्ड प्रतिनिधिहरूले यो कार्यक्रम गरिरहँदा पनि यहाँ स्थानीयहरूको उपस्थिति भएको देखिँदैन। त्यसैले सम्पूर्ण स्थानीयहरू सचेत नागरिक तपाईँहरू हुनुहुन्छ भने यस्तो यो सुवर्ण अवसर तपाईँहरूमा लागेको एक वर्षभरिको वार्डले गरेको विविध कामहरूको विषयमा तपाईँहरूमा लागेको गुनासो राख्नेको दिन आज यो अवसरको दिन पनि तपाईँहरू उपस्थिति भइ नरहँदाखेरि यो दोष कसलाई जान्छ, या वार्ड कार्यालयलाई या सचेत नागरिक या त जनतालाई? यो विषय छुट्याउने तपाईँहरूको जिम्मा दिँदै आजको यो केही प्रतिनिधि मुलुकमा आजको विषय तपाईँहरूमाझ राख्नेछु। यस्तै यस्तै खोज मुलुक समाजमा भएका यथार्थ कुराहरू तपाईँहरू समक्ष ल्याउने प्रयास गरिरहेको छु। म प्रस्तोता किशोर राई, सृर्जनशील खबर हेर्दै गर्नुहोला। हस्त यहाँहरूको जय होस्, नमस्कार।
भन्ने एउटा कलकोट छ। त्यो कलकोटको लागि चाहिँ हामीले धेरै निवेदन दियौँ होला, सायद 6-7 वटा नै दियौँ होला नगरमा निवेदन दिएको छौँ। त्यहाँ एकदम त्यो कलकोट चाहिँ लगभग 15-20 वर्ष भयो होला लगभग त्यो भत्केको कलकोट। अहिलेसम्म भएको छैन। के किन के कारणले हो कसो हो, निवेदन पनि थुप्रो दिइसक्यौँ हाम्रो गाउँवासीहरूले। अब त्यसको लागि न वार्डमा पनि सायद निवेदन दिनुभयो होला दाइहरूले जस्तो लाग्छ मलाई। मेरो भनाइ चाहिँ त्यति नै।
पटक पटक सिफारिस गरेकै छ, नगरमा पनि गरेको छ, प्रदेशमा पनि गरेको छ, प्रदेश सरकारलाई पनि जानकारी छ। अब वार्डले गर्दाखेरि त्यो वार्डको सिङ्गो बजेट हाल्दा मात्रै त्यसमा बनाउनु हुन्छ। त्यसो भएको त्यसलाई भनेको पुरै कलकोटै बनाउनु पर्ने हुन्छ। कलकोट बनाउँदाखेरि अहिलेको म्यानेजिङ उसमा चाहिँ 50 लाख बिनाको काम हुँदैन। त्यहाँ त्यस्तो परिस्थिति, त्यहाँको स्थिति त्यस्तो छ। त्यसो गर्दाखेरि त्यसलाई हामीले पुरा नगरमा चाहिँ एउटा सिफारिस गरेर निर्णय आज हामी मिटिङ पनि बस्ने हौँ। मिटिङ बसेर यो चाहिँ हामीले पुनः यथार्थ किताबमा आउने गरी यसपालि पनि त्यस्ता योजनाहरूलाई चाहिँ फर्मेसन गर्नुपर्ने हुन्छ। हामीले त्यसमा पक्कै पनि त्यसलाई चाहिँ प्राथमिकता हामी दिनेछौँ भन्ने लागेको छ। साथै त्यही एरियामा अर्को एउटा समस्या पनि छ, जुन एउटा बाँधमाथिबाट हामीले बाटो लाने इन्टरलक गरेर पनि ल्याइदिउँ भन्ने सोच बनाएर हामी नारायणतिर हामीहरू गएर हेऱ्यौँ, हामीले योजना पनि छुट्यायौँ, 4 लाख कति छुट्यायौँ, 4 लाख छुट्याएर हामीले चाहिँ त्यहाँ चाहिँ प्राविधिक ल्याएर प्राविधिकलाई देखाउँदाखेरि चाहिँ यो सङ्घ यो हुँदैन, यो पास हुँदैन, तपाईँको यो शीर्षक चेन्ज गर्नुहोस् भन्ने कुरा भइसकेपछि त्यहाँ बाटो भनेको 10 देखि 12 फुट मात्रै देखिन्छ। त्यसो गर्दाखेरि त्यसमा चाहिँ तपाईँको चाहिँ यो नीतिअनुसार अहिलेको कानुन अनुसार यो पास हुँदैन, तपाईँको चाहिँ बेरुज जान्छ भन्ने कुरा भइदिएपछि त्यसलाई चाहिँ हामीले पछि हट्नु पऱ्यो। त्यस्तो परिस्थिति त्यो उठाउनु भएन, तर मैले उठाइदिएँ, तर भोलि पनि त्यस्तो कुरा आउन सक्छ। अब त्यसलाई भनेको चाहिँ कसरी अगाडि बढाउने भन्ने बारेमा पनि हामी स्थानीयसँग सल्लाह गर्नुपर्ने स्थिति हुनेछ। अब त्यस्ता समस्याहरू छन्। अब त्योदेखि बाहेक अर्को एउटा समस्या त्यहीँ माथितिर राते होलीमा छ एउटा समस्या कलकोटको। कलकोट त्यहाँ चाहिँ कलकोट निर्माण गर्नुपर्ने अत्यन्तै आवश्यकता छ, तर त्यो नगरपालिका प्रदेशलाई पनि मैले चाहिँ पटक पटक पत्र लेखेको छु, मैले गर्ने कुरा त्यति नै होला जस्तो लाग्छ। त्यहाँ मसँग गोजिया भएको भए, मेरो चाहिँ यो बास्केटमा भएको भए म गरिहाल्थेँ। अब त्यहाँ चाहिँ त्यो इस्टिमेटै 25 लाखको निस्किन्छ। 25 लाखको एक्सन गर्ने बित्तिकै त हाम्रो चारवटा टोल छन्, चारवटा टोलमा विवाद आउँछ। त्यसो गर्दाखेरि त्यो रोकिएको हो र त्यसलाई चाहिँ अब नगरपालिका अथवा प्रदेश सङ्घले पनि गरिदिए त हुन्थ्यो, सङ्घले पनि भनेको छ। अहिले मैले यही योजना अहिलेको योजना ब्याङ्कमा पनि हाम्रो त्यहाँ प्रदेशको योजना ब्याङ्कमा पनि 3-4वटा योजना हालेको छ, त्यो पनि हालेको छ, त्यो हालेको छ, यो लिङ्क रोड हालेको छ, यो बाटो हालेको छ होइन। यसो कारण चाहिँ यसमा पनि समस्याहरू आइरहेका छन्। र अर्को सङ्घीय बजेटमा पर्नको लागि मैले दुईवटा इस्टिमेटै गरेर पठाएको थिएँ।
एउटा तल्तिर यो वाडा रिङ रोडलाई चाहिँ तपाईँको 2 नम्बर चौकमा चाहिँ लगभग 3 किलोमिटर पर्छ, त्यो चाहिँ अन्दाजी तपाईँको 3 करोड 39 लाखको एउटा योजना हालेको थियौँ। अर्को एउटा योजना यो बाटोको लागि 3 करोड।
केही पनि छैन। हामीले जहाँसम्म 4 वर्षको कार्यकाल अहिलेसम्म हामीले सायद राम्रोसँग नै गरिरहेछौँ। चित्त त अब करोडौँ मान्छेहरूको बुझाउन त सकिँदैन र पनि हाम्रो काम कार्य र कर्तव्य चाहिँ हामीले गरिरहेकै छौँ जस्तो लाग्छ अहिलेसम्म। यदि कुनै पनि जिज्ञासाहरू छ भने हामीलाई भन्न सक्नुहुन्छ, किनभनेदेखि वडा कार्यालय नजिकै छ, हामी सदस्यहरू प्रत्येक घर घर कुदेका छौँ, टोल टोल कुदेकै छौँ है। कुनै पनि समस्याहरू त्यस्तो केही छ भने हामी समक्ष राख्दाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तल यसो
वडाबाट समेटिएर हामीले नि
थुतुनो चाहिँ आफूतिर पार्नु, थुतुनो चाहिँ आफूतिर पार्नु होइन, पहेँलो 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 थुतुनो।
तल राख्नु।
पठाएका हौँ। अब पहल हुन नसकेको हो कि हामीलाई पनि प्रश्न थाहा छैन भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।